हरेक व्यक्तिका हरेक चाहना र सपना हुन्छन्। टन्न पैसा, ठूलो घर, सुखी र खुसी परिवारमा बस्ने र रमाउने चाहना कसको पो हुँदैन र? तर कसैको जिन्दगीमा यसरी टुना पलाउँछ ताकि बाँच्नु सिवाय अरू कुनै चाहना हुँदैन। रोग कसलाई पो लाग्दैन र? तर रोग र भोगसँग लडिरहेका कमै हुन्छन्। एकपछि अर्को रोग लाग्दा परिवारमा हराएको खुसी र उभिएर पाइला चाल्न गरिरहेको सङ्घर्षलाई आजको सल्यान विशेषमा समेटेका छौँ। 3 वर्ष अघिसम्म सल्यानको शारदा नगरपालिका 5 रातामाटाका 35 वर्षीय पोस्करजंग बुढाथोकीको दैनिकी गजबले चलिरहेको थियो। बस्ने घर, खाने घाँस, साथमा श्रीमती र छोराछोरी थिए। सायद त्यो बखत पोस्कर जत्तिकै खुसी कोही थिएन होला। परिवारको इच्छा र सपना पूरा गर्न पोस्कर कतार र मलेसिया गएर फर्किए। घरको साँझोबाँझो मिलाएर साउदी जाने तयारीमा थिए उनी। त्यसका लागि भिसा समेत लगाइसकेका थिए। बिस्तारै उनको स्वास्थ्यमा समस्या देखियो। एक्कासी पिसाब रोकिने। आज भोलि गर्दा गर्दै उनको पेटको दुखाइ कम भएन, बरु उल्टै पिसाबबाट घाउ पाके जस्तै गरेर पिप बग्न थाल्यो। अत्तालिएर परिवारले उनलाई अस्पताल लगे। जाँच गर्दा मूत्रथैलीमा भेटियो 375 ग्रामको पत्थरी। दाङको घुराईमा उनको शल्यक्रिया भयो। त्यस बखत उनको स्वास्थ्यमा प्रेसरको समस्या पनि देखिन थालेको थियो। प्रेसरको औषधि एकपटक सेवन गरे जिन्दगीभर खानुपर्छ भन्ने सुनेका उनले त्यसैलाई भर माने र अन्ततः प्रेसरकै शिकार भए। रातको समयमा प्रेसरले हानेपछि आधा शरीर चल्नै छोड्यो।
त्यस्तै पानी फिर्ता गरेर खुवाउने यस्तो यो मुन्डो सुताउने, बसाउने, खुवाउने, टाढादेखि चिन्ने नजिक आज छ त आज छ विदेश गयो पाइँदैन। औधी खाएपछि खाऊ खाऊ पर्छ खाइन। आज आर्थिक छैन, पैसा छैन। आज छ कम्रो खाना पनि आज अब पैसा छैन, बिहा भएन, दुःख पायो मुनि मर्ने त्यो।
पहिले पत्थरीको शल्यक्रिया भएपछि प्रेसरको शिकार भएका उनलाई सल्यान, दाङ, सुर्खेत, नेपालगञ्जमा उपचारका लागि लगियो। उताबाट साउदी जाने म्यान पावर कम्पनीले फोन गर्छ, यता पोस्कर रोगसँग लडिरहेका छन्। लगातार दुई रोगको शिकार हुँदा पुष्करकी श्रीमती सम्झना बुढाथोकी घरमा भएको आफन्तबाट ऋण कारेर घर समेत बैंकमा धितो राखेर श्रीमानको उपचारमा लागेकी थिइन्।
4-5वटा बाख्रा छन्, अहिले त चल्लाछन्। जग्गा छैन, जग्गा पनि यो घर सर लोनमा छ। लोन
कति छ लोन बैंकमा तिर्न पर्ने?
ब्याङ्कमा यो जग्गा त थोरै छ, अब कति 1-1.5 लाख रुपियाँ मात्रै छ। अनि अन्त किस्ता सिस्ता छ, यहाँलाई त्यो उपचार गर्ने बेला कार्य किस्तामा छ। सबै गरी त त्यही अस्ति जोड्न पठायौँ, सबै गरी न अब त्यो डोको मात्रै 10,80,000 निकाल्दै हेर, 10,80,000 छ ब्याङ्कको, गाउँको, अन्त माइत उठ्यो ब्याज बाहेक।
अहिले उनको घरमा 6 जनाको परिवार छ। जग्गा जमिन छैन, घर धितोमा छ, आम्दानीको स्रोत पनि छैन। पोस्कर वरपर गर्न सक्दैनन्, टाढा आँखा पनि देख्दैनन्, बोली प्रष्ट बुझ्दैनन्, भित्र बाहिर श्रीमतीले बोकेर बनाउनुपर्छ। खाना बनाउने, खुवाउने, शौच गराउने, भित्र बाहिर गराउने सबै काम श्रीमतीकै हो। श्रीमानलाई छोडेर कतै जान मिल्दैन, हातमा सिप छैन, कहीँ कतै मजदुरी मिलेमा उनी दिउँसो काम गर्न जान्छिन्, मजदुर गरेर कमाएको पैसाले नुन तेलको जोहो गर्छिन्।
म 10:05 को ड्युटी भएर जान्छु, अनि बिहान अनि खानासाना गराइन, खुवाइन, भित्र छाडिआइन जान्छु, साँझ 1 बजी आउनु।
त्यो दिनभरि चाहिँ भित्रै गरायो?
भित्रै हुनुहुन्छ दिनभरि, भित्रै एउटा कोठामा छाडे त्यहीँ बस्नुहुन्छ, सुत्ने बस्ने त्यहीँ गर्नुहुन्छ। अनि आएन भने फेरि टोइलेट सोइलेट कतै पिसाब फेर्न लागेपछि लाग्ने।
सम्झनाले ऋण तिर्ने, आफ्नो र परिवारको खुसी खोज्न थालेको झन्डै 3 वर्ष भयो, तर उनलाई साँझ बिहानको गाछ जुटाउन नै धौ धौ परेको छ। खान बस्न समेत गाह्रो भएपछि दुईवटा छोरी अहिले नेपालगञ्जमा बस्छन्। उनीहरू साँझ बिहान काम गर्ने र दिउँसो विद्यालयमा जाने गर्छन्। मिठो मसिनो खाने त परको कुरा हो, पोस्करको परिवारले शरीर ढाक्न अरूले लगाएका कपडा बटुलेर लगाउन थालेको वर्षौं भयो।
एउटा छ यो पढ्ने, यो खुन केही कामै छैन। उनी दुईटीलाई पढाउन लेखाउन नसकिन उनीहरू उता गएका छन् नेपालगञ्ज पठा। अनि दुईटीलाई अब यिनी सानै भए उनीहरूले अनि त्यही अब अर्का घरबेटीका अनि भाँडासाँडा माझ्ने, बिहानभरि काम गरिदिने, अनि दिउँसो उनले पढाइदिने। कपडा लत्तो कहिल्यै किन्दैनौँ। अब यिनी जान्दा उतैबाट उसले पठाइ, दिदीका छोराछोरीले लागा पठाइदिनुहुन्छ, तिनी लाउँछन्। मैले अब त्यो बहिनीबेटीले फाल्या कपडा सपडा लाउने, त्यसैले अब आफूले किन्ने आर्थिक अवस्थै छैन।
अहिले पोस्करको वर्तमान मात्र अन्धकारमा छैन, उनका सन्ततिको भविष्य पनि अन्धकारमा छ। बाँचे ऋण तिरौला, अरू कुनै चाहना छैन, तर श्रीमान ठिक हुनुपर्छ, पकाएको खाना आफै खाने, भित्र बाहिर शौचालय आफै जान सक्ने भए त्यो बाहेक अरू खुसी छैन। सम्झना भन्छिन्, बिहे गरेदेखि माइती घर देखेको छैन, परिवार पाल्न मैले गर्नुपर्ने सङ्घर्ष त सबै गरिरहेकी छु।
आर्थिक अवस्था अब जुटिएपछि अब यसलाई अब राम्रो हुने, बाहिरभित्र गर्ने, आफै खाना खाने, अब आफै टोयलेट जाने भएपछि अब मलाई त्यही राम्रो हुने थियो। अब कतै अब उ गराइन खान सकिन्थ्यो। अब अनि अब साउरिन लाग्यो भने अब यहाँ अब त्यही बाहिरभित्र गर्ने, अब आर्थिक अवस्था जुटेन। अब कसैले सहयोग गर्नुहुन्थ्यो भने अब चाहिँ अब कसैले सहयोग गरिहाल्यो, अब यहाँको जिन्दगी ऊ हुन्थ्यो भने चाहिँ अब मलाई त त्यही खुसी थियो। त्यही सिरमाना बाहिरभित्र गर्ने, अब खाना पकाइन राख्या खाने भयो, मलाई त्यही राम्रो थियो। अब अरू दुःख त अब जति भए पनि दुःख त गर्थेँ अब मैले। अनि अब यहाँलाई अब हेर्नुपर्ने भयो क्या मलाई त, अब खाना खुवाउनु पर्यो, बाहिरभित्र लग्नु पर्यो आफैले। अब कोही छैनन् अगाडिका, अनि मलाई साथ दिने कोही छैनन्।
पत्थरी र प्रेसरकै कारण एउटा परिवारको उदाउँदै गरेको खुसीमा अहिले पूर्ण विराम लागेको छ। नियमित थेरापी गरेमा पोस्कर आफैले भित्र बाहिरसम्म गर्न सक्ने परिवारको अपेक्षा छ। त्यसैले पोस्करको वर्तमान र उनका सन्ततिको भविष्यलाई अन्धकार हुनबाट जोगाउन सबैले सक्दो सहयोग गर्न आवश्यक छ।